अर्थतन्त्र सुधारको नाममा 100 दिनसम्म के के भयो? यस्तो छ रिपोर्ट कार्ड। नेपालको राजनीतिक इतिहासमा जेनजी भनिने नयाँ पुस्ताको विद्रोहबाट जन्मिएको र 2/3 निकटको शक्तिशाली जनमत प्राप्त सरकारले कार्यभार सम्हाल्दा आम नागरिकमा एउटा ठूलो आशा थियो, अब अर्थतन्त्रको ऐझेरू काटिनेछ। 13 चैत 2082मा नयाँ सरकारका अर्थमन्त्रीले पदभार ग्रहण गर्दा निजी क्षेत्र मात्रै होइन, वातावरण, कानुनी सुधार र आर्थिक सुशासनका ठुल्ठुला गफ दिएका थिए अर्थमन्त्रीले। तर कार्यकालको पहिलो 100 दिन बितिसक्दा ती प्रतिबद्धताहरू केवल शब्दजालमा सीमित भएका छन्। अर्थतन्त्रमा सुधारको अनुभूति हुनु त परको कुरा, भएका सूचकहरू पनि झन निराशाजनक बन्दै गएका छन्। यो 100 दिन हनिमुन पिरियड नभई अर्थतन्त्रका लागि हिलोमा धाँसिएको पाइला जस्तो साबित भएको छ। नयाँ पुस्ताको आन्दोलनको जगमा बनेको यो सरकारले अर्थतन्त्रलाई नयाँ दिशा दिने अपेक्षा थियो, तर वास्तविकता निर्मम छ। अर्थविज्ञहरूका अनुसार सरकारको पहिलो 100 दिनमा न पुँजीगत खर्चमा सुधार आएको छ, न त राजस्व सङ्कलनले नै लक्ष्य पछ्याउन सकेको छ। अर्थतन्त्र चलायमान बनाउने मुख्य इन्जिन मानिने निजी क्षेत्र अहिले गहिरो आत्मविश्वासको सङ्कटबाट गुज्रिरहेको छ। बैंक तथा वित्तीय संस्थाहरूमा झन्डै 12 खर्ब रुपैयाँ लगानी योग्य रकम थुप्रिएर बस्नु तर कर्जाको माग नहुनुले बजारमा डेथ जोन सिर्जना भएको स्पष्ट पार्छ। यो पैसा परिचालन गर्न नसक्नु सरकारको सबैभन्दा ठूलो नीतिगत असफलता हो। सेयर बजारको अवस्था हेर्ने हो भने सरकार बनेपछिको 100 दिनमा लगानीकर्ताले खर्बौं रुपैयाँ गुमाएका छन्। सरकार गठन हुँदा 2755 अङ्कमा रहेको नेप्से 100 दिन नपुग्दै 2653 अङ्कमा झर्नुले लगानीकर्ताको भरोसा यो सरकारमाथि छैन भन्ने स्पष्ट ऐना देखाउँछ। घर जग्गा कारोबारमा आएको मन्दी अझै हटेको छैन। सरकारले नीतिगत सुधारको दाबी गरे पनि बजारले त्यसलाई पत्याइरहेको छैन। सरकारले सत्ता सम्हाल्ने बित्तिकै सार्वजनिक गरेको सुशासन सम्बन्धी 100 बुँदे कार्यसूची अहिले आफैमा आफैलाई गिज्याउने दस्तावेज बनेको छ। उक्त कार्यसूचीको 11 नम्बर बुँदामा अनुत्पादक र दोहोरो कार्यक्षेत्र भएका बोर्ड, समिति र आयोजनाहरूलाई खारेज गर्न एक उच्चस्तरीय कार्यदल गठन गरी एक महिनाभित्र प्रतिवेदन कार्यान्वयन गर्ने भनिएको थियो। तर 100 दिन बितिसक्दा पनि कुन संस्था खारेज भयो र कुन एकीकृत भयो भन्ने तथ्य कतै भेटिँदैन। यो केवल प्रशासनिक खर्च घटाउने नाममा जनतालाई झुक्क्याउने प्रपञ्च मात्र थियो भन्ने प्रमाणित भएको छ। त्यस्तै कार्यसूचीको 56 नम्बर बुँदामा उद्यमशीलता प्रवर्धनका लागि स्टार्टअप फर्स्ट ट्र्याक प्रणाली मार्फत 2 दिनभित्र व्यवसाय दर्ता गर्ने भनिएको थियो। तर सरकारी अड्डाहरूमा अझै पनि उही पुरानो ढर्रा र झन्झटिलो प्रक्रिया कायमै छ। डिजिटल नेपालका गफ दिने सरकारले लगानी बोर्ड र एकल बिन्दु सेवा केन्द्रलाई समेत प्रभावकारी बनाउन सकेन। आन्दोलनका क्रममा प्रणाली जलेको बहाना बनाएर सेवा प्रवाहमा भएको ढिलाइले सरकारको लाचारीपन प्रदर्शन गरिरहेको छ। जेठ 15मा ल्याइएको बजेट यस सरकारको अर्को ठूलो कमजोरीका रूपमा देखिएको छ। मध्यम वर्गलाई आयकरमा सामान्य हेरफेर गरेर राहत दिएको भ्रम छर्न खोजिए पनि घुमाउरो बाटोबाट जनताको खल्ती रित्याउने काम भएको छ। बिजुली जस्तो आधारभूत वस्तुमा मूल्य अभिवृद्धि कर भ्याट लगाउनु र शिक्षा स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा करको भार थप्नुले यो सरकार न्यूनवर्गीय जनताको विरोधी रहेको पुष्टि गर्छ। अझ विवादास्पद के देखियो भने अर्थमन्त्रीले आर्थिक विधेयकमा उल्लेख गरेका करका दरहरू पछि आधा दर्जन पटक पटक बढी संशोधन गराए। यो अपरिपक्वताको पराकाष्ठ हो। करका दरहरूमा खेलवाड गर्नुले नीतिगत भ्रष्टाचार र सीमित स्वार्थ समूहको प्रभावलाई सङ्केत गर्छ। यस्तो अस्थिरताले विदेशी लगानीकर्ता मात्रै होइन, स्वदेशी उद्योगीहरू पनि त्रसित बनेका छन्। उद्योगी व्यवसायीहरूले अहिले सुधारको आशामा होइन, डर र त्रासको छायामा बाँच्नु परिरहेको छ। सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई आफ्नो मुख्य प्राथमिकता बनाएको थियो। कार्यसूचीको 45 नम्बर बुँदामा डिजिटल सम्पत्ति लगत स्थापना गर्ने र शङ्कास्पद कारोबारको स्वचालित पहिचान गर्ने प्रणाली यस 100 दिनभित्र लागू गर्ने भनिएको थियो।
तर अहिलेसम्म यसको प्रारम्भिक काम समेत सुरु भएको छैन। राज्यकोषमा निष्क्रिय रहेका बैंक खाताहरूको रकम ल्याउने विवादास्पद निर्णयले कानुनी जटिलता मात्रै निम्त्याएको छैन, बरु सरकारको नियतमाथि नै प्रश्न उठाएको छ। सार्वजनिक सेवा प्रवाहमा केही सुधारका सङ्केत देखिए पनि ती संरचनागत नभई कस्मेटिक मात्रै छन्। केही मन्त्रालयको सङ्ख्या घटाउनु सकारात्मक कदम त हो, तर त्यसबाट जोगिएको रकम कहाँ र कसरी सदुपयोग भयो भन्ने कुराको योजना छैन। भ्रष्टाचार नियन्त्रणका लागि भएका भनिएका पहलहरू साना माछामा मात्र केन्द्रित छन्, जबकि ठूला नीतिगत भ्रष्टाचारका फाइलहरू दराजमै थन्किएका छन्। कुनै पनि देशको अर्थतन्त्र तङ्ग्रिनका लागि निजी क्षेत्रको आत्मविश्वास बलियो हुनुपर्छ, तर यो 100 दिनमा निजी क्षेत्रले सरकारलाई आफ्नो अभिभावक महसुस गर्नै सकेन। बैंकमा पैसा थुप्रिनु तर लगानी नहुनुको सिधा अर्थ हो व्यवसायीहरू भविष्यप्रति विश्वस्त छैनन्। सरकारले ल्याएको बजेट र कर नीतिले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुको सट्टा आयातमुखी अर्थतन्त्र नै बल पुर्याएको देखिन्छ। आयातको ग्राफ केही बढेको देखिए पनि त्यो उत्पादनमूलक मेसिनरीहरूमा नभई उपभोग्य वस्तुमा केन्द्रित हुनु चिन्ताको विषय हो। समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको केही रकम फिर्ता गर्ने प्रक्रिया सुरु हुनुलाई सकारात्मक मान्न सकिएला, तर त्यो समुद्रमा एक थोपा जस्तै पानी हो। अर्बौं रुपैयाँ डुबेको सहकारी क्षेत्रलाई पुनर्जीवन दिन र बचतकर्ताको पूर्ण पैसा फिर्ता गराउन सरकारसँग कुनै ठोस रोडम्याप देखिएको छैन। अन्त्यमा यो 100 दिनको कार्यकालको मूल्याङ्कन गर्दा सरकारले एउटा स्वर्णिम अवसर गुमाएको देखिन्छ। दुई तिहाईको शक्ति, नयाँ पुस्ताको समर्थन र बदलिदो राजनीतिक परिवेशमा अर्थतन्त्रलाई युटर्न गराउने मौका थियो, तर अर्थमन्त्रीको बौद्धिक विलासिता र सरकारको कर्मकाण्डी कार्यशैलीले गर्दा अर्थतन्त्र अझै पनि आइसियुमै छ। गफले न पुँजीगत खर्च बढ्छ न त सेयर बजार नै उकालो लाग्छ। अर्थतन्त्रका आधारभूत समस्या समाधान गर्न साहस र स्पष्ट भिजन चाहिन्छ, जुन यो 100 दिनमा पूर्णतया अभाव जस्तै देखियो। यदि आउँदा दिनमा पनि यही हाई प्रोफाइल भाषण र लो प्रोफाइल नतिजाको श्रृङ्खला दोहोरिने हो भने यो सरकारलाई जनताले दिएको म्यान्डेटको अपमान मात्र हुने छैन, मुलुकको अर्थतन्त्र कहिल्यै नउठ्ने गरी थला पर्ने जोखिम छ। सरकारले बुझ्नुपर्छ कि जनताले परिवर्तनको अनुभूति खोजेका हुन्, परिवर्तनको विज्ञापन होइन।